के तपाईहरूले कहिले सोच्नु भएको छ, किन बाहिरको मार्केटमा 10 लाख रुपियाँ मात्रै पर्ने गाडी चाहिँ नेपालमा आउँदाखेरि त्यो अराउन्ड 40 लाख भइसक्छ? यसको कारण हजुरलाई थाहा पाउन मन छ भने आजको यो भिडियो हेर्नुहोस् है। सबैभन्दा पहिले हामी मानौँ कि कुनै पनि कारको भ्याल्यु छ 10 लाख रुपियाँ। यसलाई हामी भन्छौँ CIF value of the car, जसलाई हामीले ओरिजिनल कस्ट पनि भन्छौँ। अब सबैभन्दा पहिले नेपालमा भित्रिनु अगाडि त्यसमा के लगाइन्छ भन्दाखेरि भन्सार लगाइन्छ है, जसलाई हामी कस्टम ड्युटी भन्छौँ। र त्यो भन्सार चाहिँ कति पर्सेन्ट हुन्छ त भन्दा 80% हुन्छ। जुन हाम्रो कारको ओरिजिनल भ्याल्यु छ नि, सिआइएफ छ, त्यसको 80 पर्सेन्टेज चाहिँ भन्सार त्यसमा लगाइन्छ। र त्यसको क्यालकुलेसन गर्ने हो भने त्यो भन्सारै कति हुन जान्छ भन्दा 8 लाख रुपियाँ जति त त्यसको भन्सारै हुन्छ। अब भन्सार त्यसमा एड गरेर हेर्ने हो भने त्यो गाडीको, त्यो 10 लाखको गाडीको प्राइस कति भयो त भन्दाखेरि 18 लाख भइसक्छ। अब भन्सार किन लगाइन्छ भन्दाखेरि नेपाल सरकारको अनुसार चाहिँ कुनै पनि प्रडक्टहरूलाई, डोमेस्टिक प्रडक्टहरूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि भन्सार लगाइन्छ भन्ने कुरा छ है त। अब भन्सार त हामीले ल मानौँ भन्सार पनि तिरियो, त्यो गाडीको प्राइस भयो 18 लाख। त्यसपछि त्यसमा लगाइन्छ एक्साइज ड्युटी, जसलाई भन्छौँ हामी अन्तशुल्क। र अन्तशुल्क कति लगाइन्छ भन्दा 65%। यो अन्तशुल्क अर्थात् एक्साइज ड्युटी चाहिँ कस्तो कस्तो कुरामा लगाइन्छ भन्दाखेरि कुनै पनि लग्जरियस गुड्सहरूमा चाहिँ एक्साइज ड्युटी लगाइन्छ भनेर मानिन्छ कि। अब यो 65% फेरि केमा लगाउने हो भन्दाखेरि जुन हामीले भन्सार तिरेकोवाला जुन रकम छ नि, भन्सार तिर्दाखेरि हामीले जुन यो 18 लाख रुपियाँ आएको छ नि, हो त्यसमा चाहिँ हामीले 65% लगाउने हो कि। अब त्यस्तो हेर्दाखेरि हाम्रो यो एक्साइज ड्युटी मात्रै कति हुन्छ त, अन्तशुल्क मात्रै कति हुन्छ भन्दा 11,70,000। यो कारको मेन प्राइस, सुरुको प्राइस हो 10 लाख, तर हामीले त्यसमा अन्तशुल्क मात्रै कति तिरिसक्छौँ भन्दा 11,70,000 तिर्छौँ कि। अब यसरी हेर्ने हो भने यो हाम्रो मेन प्राइसमा चाहिँ हामीले भन्सार पनि तिरेको अनि अन्तशुल्क पनि तिरेको प्राइस गर्ने हो भने हाम्रो कारको प्राइस कति पुग्न जान्छ अब भन्दाखेरि 29,70,000 त यो कारको प्राइसै हुन जान्छ। अझै पनि तर पनि सकेको छैन। यसपछि फेरि हामीले तिर्नुपर्ने हुन्छ रोड सेफ्टी फी। नेपाल सरकारले चाहिँ रोड सेफ्टी फी भनेर 10% राखेको छ कि। यो चाहिँ हाम्रो रोडहरू बनाउनको लागि, विभिन्न इन्फ्रास्ट्रक्चर्स बनाउनको लागि चाहिँ रोड सेफ्टी फी एकदमै महत्त्वपूर्ण हुन्छ भनेर मानिन्छ है। अब यो रोड सेफ्टी फी चाहिँ कति हो भन्दाखेरि 10% हो। हेर्दाखेरि 10% सानै लाग्न सक्छ, तर 10% चाहिँ के को तिर्ने हो भन्दाखेरि हामीले यो भन्सार, अन्तशुल्क सबै तिरिसकेपछि जुन यो प्राइस छ नि गाडीको, हो त्यसमा चाहिँ हामीले 10% तिर्छौँ कि। त्यो क्यालकुलेट गर्ने हो भने कति हुन जान्छ, 2,97,000 त हामीले रोड सेफ्टी फी नै तिर्छौँ। यसरी हेर्ने हो भने अब यो सबै प्राइसलाई टोटल गर्ने हो भने हाम्रो कति हुन्छ भन्दा 32,67,000 त हाम्रो प्राइस नै हुन जान्छ। तर अझै पनि सकिएको छैन, किनकि अब फेरि हामीले त्यसमा तिर्नुपर्ने हुन्छ भ्याट। र भ्याट भनेको चाहिँ हाम्रो जुन यो टोटल अमाउन्ट छ नि, त्यसमा हामीले 13% तिर्ने हो। त्यसरी हेर्न जाने हो भने भ्याट मात्रै पनि हामीले 4 लाख